भारतको राजधानी नयाँदिल्लीमा पिउने पानीको हाहाकार भएको छ। मानिसले दैनिकको खानामा गर्ने खर्चभन्दा बढी पानी महँगो भएको छ। मानिसहरू पानीको जोहो गर्न भाडा बोकेर ट्याङ्करको खोजीमा भौतारिनु परेको छ। 65 वर्षीय शकुन्तला देवीले हरेक बिहान र बेलुका घरमा आधा घण्टा मोटर चलाए पनि पानी नआउने गरेको बताइन्। उत्तर पश्चिम दिल्लीको रोहिणी सेक्टरमा उनी बस्छिन्, तर त्यहाँ पानी पाउन निकै सकस छ। शकुन्तला देवीको मात्र होइन, उनका वरिपरिका अधिकांश बासिन्दाहरू पनि यही सङ्कट झेलिरहेका छन्। बुढेसकालको पेन्सनले जीवन धानिरहेकी उनले पिउने पानी किन्नु परिरहेको बताएकी छिन्। महिनामा पेन्सनभन्दा धेरै पैसा पानीमै खर्च हुने उनको गुनासो छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
रोहिणी क्षेत्रमा मात्रै होइन, दक्षिण दिल्लीको सङ्गम विहारमा पनि हालत उस्तै छ। मानिसले एसीबाट चुहिएको पानी सङ्कलन गरेर काम चलाइरहेका छन्। 2 महिनादेखि घरमा धाराबाट पानी आएको छैन। दैनिक भातमा लाग्ने भन्दा बढी खर्च त पानीमा जाने गरेको स्थानीय बताउँछन्। अहिले पिउनका लागि पानी किन्नुपर्छ, त्यो पनि 20 लिटरको बोतलको 30 रुपियाँसम्म। सङ्गम विहार जस्ता अनधिकृत बस्तीहरूमा लाखौं मानिस पानीका ट्याङ्करमा निर्भर छन्, तर सबै स्थानमा ट्याङ्कर पनि पुग्दैन। त्यहाँ न नुहाउने पानी छ न खाने। महिना दिनसम्म पानी आउँदैन। सामान्यतया प्रत्येक 15 दिनमा 2000 लिटर ट्याङ्करको खर्च धान्न कठिन भइरहेको स्थानीय बताउँछन्। बसन्त कुञ्जकी पूजा भाटियाले ट्याङ्करबाट आएको पानी पिउन नमिल्ने बताइन्। प्रशोधनमा मात्रै थप 6000 खर्च हुने गरेको उनको गुनासो छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।